भोजराज खतिवडाजी सोध्नुहुन्छ, डर किन लाग्छ? भविष्यको डर, मृत्युको डर, रोगको डर, धेरै खाले डर छन्। मान्छे निडर भएर अगाडि बढ्न के गर्नुपर्दछ? यस सम्बन्धमा जीवन विज्ञानका कार्यक्रम कस्ता कस्ता छन्? कुन विधि अपनाउने डर भगाउन जानकारी भए लाभान्वित हुने थियौँ। सुन्दर प्रश्न छ। डर भगाउन के गर्ने भन्नुभन्दा पनि पहिला डर किन लाग्छ त्यो बुझौँ, त्यसपछि डर कसरी भगाउने त्यता अगाडि जाउँला, डर भगाउने तरिकामा जाउँला। डर किन लाग्छ? डर एक्लिएपछि लाग्छ। जब म एक्लो छु भन्ने लाग्छ नि, सहारा हुँदैन, अनि मानिस डराउँछ। बेसहारा हुनु नै डरको मूल कारण हो। म एक्लिन्छु कि भन्ने डर हो। जे मसँग छ त्योसँग म छुट्छु कि भन्ने डर। सम्पत्ति हुनेहरू जति सम्पत्तिसँग डराउँछन्, सम्पत्ति नहुनेहरूलाई सम्पत्तिसँग डर हुँदैन। नासेला कि बिग्रेला कि छँदै छैन कि नासेला, जोसँग छ उसलाई नासेला भन्ने डर। डर भनेको छुट्ला भन्ने हो कि जे आफूसँग छ त्यो भोलि नहोला भन्ने डर। भरोसाको कमी, आड भएन, एक्लिन्छ मान्छे, एक्लिन्छु कि भन्ने डर, एक्लै हुन्छु भन्ने डर, त्यति हो। हामी बढीभन्दा बढी वस्तुहरू, व्यक्तिहरूसँग रहन चाहन्छौँ। साथमा जति भयो त्यति हामी अभयको अनुभव गर्छौँ। र असली कुरा के हो भने हामीलाई यो छुट्याउँछ कसले? यो भयको मूल कारण के हो? डरको पनि जुन अभावमा डर आउँछ, एक्लिन्छु कि भन्ने डर हुन्छ, त्यो एक्लोतिर हामीलाई कसले लैजान्छ? हामी मानिसहरूसँग किन छुटिरहेका हुन्छौँ? वस्तुहरूसँग किन छुटिया हुन्छौँ? हामी एक्लिन्छौँ किन? त्यतापट्टि पनि अलिकति दृष्टि लैजान जरुरी छ। हामीलाई एक्ल्याउँछ हाम्रो अहङ्कारले, हाम्रो अहमले। जहाँ जहाँ अहङ्कार आयो त्यहाँ त्यहाँ हामी एक्लिँदै जान्छौँ र एक्लो हुँदै जान्छौँ, हामी डराउँदै जान्छौँ। एक्लिन्छु भन्ने झन् डर लाग्दै जान्छ। अब अहङ्कारको वशीभूत भएर नगर्नुपर्ने काम त गरि नै गयो, तर अब पछि डराएर बस्छ। यो अहङ्कारप्रति अलिकति सजग भयो भने सबैको आड हुन्छ, भरोसा हुन्छ, म एक्लो छु भन्ने हुँदैन, डर कम हुँदै हुँदै जान्छ। अब हामी अहिले छौँ नि, अरूलाई कसैलाई पनि मूल्य दिँदैनौँ, केही काम गर्यो भने कसैलाई जस दिँदैनौँ, मैले मात्रै गर्या भन्ने हुन्छ। कुनै समूहमा लागेर केही साथीहरू मिलेर काम गर्यो, गरेर सफल भयो काम भने मैले गरेर भएको, म नभए हुन्थ्यो र मैले गर्दाखेरि भयो। हामी सबैजना थियौँ, साथीहरूको मद्दतले भयो, एक्लै त के हुन्थ्यो र मैले मात्रै के गर्न सक्थेँ, फलाना हुनुहुन्थ्यो, फलाना हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो, उहाँहरूको मद्दतले भयो। अरूलाई पनि जस दियो भने अब भय रहँदैन, डर रहँदैन। भोलि पनि त्यस्तै काम गर्नु पर्यो भने साथीहरू छँदैछन् नि, मद्दत गरिहाल्छन् नि भन्ने एउटा भरोसा रहन्छ। तर सँगै काम गरेछ अनि जस चाहिँ आफूले मात्रै लिने, साथीहरू के गर्छन् यिनीहरू गर्ने कहाँ हुन् र, गरे त मैले नि, यिनीहरूको कहाँ बुद्धि छ त्यति, यो पनि मैले गरे, त्यो पनि मैले गरे, ऊ पनि मैले गरे। अब यता धाक दिने बेला दिइहाल्यो, भोलि त्यस्तै काम पर्यो भने अब डराउँछ, ए बाबा हिजो अस्ति उनीहरूलाई जस दिनुपर्ने दिइनँ, अब फेरि मलाई के सहयोग गर्थे है यिनीहरूले, अब सहयोग गर्दैनन्, अब मैले त एक्लै गर्नुपर्छ, कसरी गर्न सक्छु। अब यहीँबाट भय उत्पन्न भयो। यो भयको मूल कारण अहङ्कार हो। अहङ्कार विनाशको कारण हो। अहङ्कारबाट धेरैको विनाश भएको छ, त्यो अरूको देखेर पनि हामी डराउँछौँ। जस्तो एउटा कथा आउँछ मधु कैटभको। मधु कैटभ भन्ने दुईटा व्यक्तिहरू थिए।
उनीहरूले शक्तिको आराधना गरे। आखिर जे हुन्छ त शक्तिबाट हुन्छ। शक्ति, दैवी शक्ति अथवा देवीको तपस्या गरे भनेर भनिन्छ। र देवी प्रसन्न भएर वरदान माग भन्नुभयो उहाँहरूले। उनीहरूले वरदान मागे, हामी कहिल्यै पनि नमरौँ, अजमरी हौँ। देवीले भन्नुभयो, हेर अजमरी त तिमीहरू हुँदैन हौ, त्यस्तो त दिन मिल्दैन। भनेपछि उनीहरू के भन्छन् भने, त्यसो भए हाम्रो इच्छा मृत्यु होस्, हामीले आफैले चाह्यौँ भने मात्रै मरौँ, होइन भने आफूले नचाहेसम्म चाहिँ नमरौँ। हाम्रो मृत्यु हाम्रो इच्छामा भर परोस्, हाम्रो इच्छा मृत्यु होस्। उनीहरूले वर मागे अनि देवीले वर दिनुभयो, तथास्तु। अब उनीहरूमा बिस्तारै अहङ्कार जाग्दै गयो कि हामीभन्दा शक्तिशाली कोही छैन, अब हाम्रो इच्छा मृत्यु छ, हामी त मर्दैनौँ, कसैले मार्न हामीलाई सक्दैन। त्यसकारण सबैभन्दा ठुलो डर मृत्युको डर हो। जब मरिँदै मरिँदैन भनेपछि के को डर? अब अभयमा गयौँ भन्ने उनीहरूलाई लाग्यो। त्यसपछि उनीहरूले सारा संसारलाई जिते रे र अरूमाथि अत्याचार पनि गरे। जो शक्तिशाली हुन्छ अहङ्कार बढ्न थाल्छ, अरूलाई दबाउन थाल्छ। यो भय कामको छ कि डर कामको छ? डर भएन भने पनि मान्छे फेरि अत्याचारी हुन सक्छ। डरले मान्छेलाई सन्तुलनमा राखेको हुन्छ। उनीहरूको सन्तुलन बिग्रियो। अब अरू मानिसहरूलाई दबाउन थाले, थिचोमिचो गर्न थाले। अब उनीहरूलाई हटाउनु जरुरी भयो। भगवान विष्णु आउनुभयो, मधुकैटभसँग लडाइँ गर्नुभयो। जति गरे पनि जित्न सकिँदैन, किनभने उनीहरूले त इच्छा मृत्युको वरदान पाएका छन्, जे गरे पनि मार्न नसकिने। अब के गर्ने? त्यसपछि शक्ति स्वरूपा देवी सुन्दर महिलाको रूप धारण गरेर आउनुभयो। अब त्यो सुन्दर स्त्री देख्यो, सुन्दर महिला देखेपछि स्वाभाविक रूपमा पुरुषहरू आकर्षित हुन्छन् भयो। मधु कैटभ दुइटै स्त्रीतिर आकर्षित भए। आकर्षित हुने बित्तिकै अहङ्कार जागेर आउँछ, ठुलो देखाउन मन लाग्छ कि मभन्दा ठुलो कोही छैन भनेर देखाउन मन लाग्छ नि, महिलाको अगाडि धाक देखाउन मन लाग्छ। अब उनीहरूलाई पनि धाक देखाउन मन लाग्यो, आहा आफू त्यो विष्णुभन्दा म चाहिँ शक्तिशाली छु भनेर देखाउनु थियो। थिए शक्तिशाली नै, किनभने उनीहरूको इच्छा मृत्यु थियो, वरदान पाएका थिए। र पनि त्यो एउटा मोहमा फस्छ व्यक्ति, देखाउन खोज्छ अनि हामी शक्तिशाली हौँ भनेर देखाउन खोजे, उता आकर्षित भए महिलाप्रति। त्यही बेलामा भगवान विष्णुले के भन्नुभयो, बाबु त्यो उतापट्टि ध्यान गएको देखेर, अनि तिमीहरू लडाइँ गर्दा गर्दा थाक्यो होला, एकछिन विश्राम गर, कुरा गर्न चाहन्छौ उता कुरा पनि गर, विश्राम पनि गर, तिमीहरू थाक्यो होला। उनीहरूले भने हामीले होइन थाकेका छैनौँ। त्यसो गर, तिमीहरू मसँग के माग्न चाहन्छौ, म त भगवान विष्णु हुँ, मैले तिमीहरूसँग लडाइँ हारेँ पनि अब म जित्न सक्दिनँ। उनीहरूको त्यो अहङ्कार उठ्या देखेर अरू उठाइदिने प्रयास गर्नुभयो भगवान्ले। भगवान्ले भन्नुभयो मैले हारेँ तिमीहरूसँग, त्यसकारण अब तिमीहरूले जित्यौ, ल वरदान माग। अब मधुकैटभ त थिए स्त्रीको आकर्षणमा, महिलाको आकर्षणमा थिए, उसको अगाडि आफू सानो बन्ने त त्यो हुँदै हुँदैन, अहङ्कारले दिँदैन। उनीहरूले भने ल हामीले जित्ने अनि हामीले नै वरदान माग्ने, यो कहीँ तरिका हो? वरदान तिमी माग, हामी दिन्छौँ। अनि भगवान्ले भन्नुभयो त्यसो भए तिमीहरू दुवैजनाको मृत्यु मेरो हातबाट होस्। अब त्यतिखेर होसै रहेन मधुकैटभको। उनीहरू महिलाको आकर्षणमा थिए, उनीहरूलाई धाक देखाउनु थियो, हामी वरदान दिनेवाला हौँ, हामी वरदान दिन सक्छौँ।
त्यो क्षमता छ हामीसँग, हामी भगवानभन्दा ठुला हौँ भन्ने थियो, अहङ्कार चढ्या थियो। उनीहरूले भन्थे तथास्तु। अब तथास्तु भने त्यसपछि डराए। अब हेर्नुहोस् ल, अब मृत्यु आयो अगाडि, लौ न कस्तो अनहोनी भयो, गल्ती पो गऱ्यौँ त हामीले, दिनै नहुने वरदान दियौँ। जहाँ जहाँ हामी गल्ती गर्छौँ त्यहीँ त्यहीँबाट डर आउँछ। र गल्ती कसले गराउँछ? हाम्रो अहङ्कारले गराउँछ। जहाँ जहाँ अहम भाव उठ्यो, मै हुँ भन्ने उठ्यो, त्यहीँ गल्ती सुरु भयो भन्ने बुझे हुन्छ। र जहाँ गल्ती सुरु भयो त्यहीँबाट डर प्राप्त हुन्छ। भयको मूल कारण अहङ्कार हो, डरको कारण हो अहङ्कार। त्यसकारण अभयमा जान चाहने व्यक्तिले अहङ्कारबाट बच्नुपर्छ, अरूलाई जस दिनुपर्छ। जहाँ जहाँ पनि अहङ्कार उठ्यो त्यहीँ त्यहीँ नाश भयो के। चाहे रावणलाई हेर्नुहोस्, शिशुपाललाई हेर्नुहोस्, कथाहरू छन् पौराणिक कथाहरू, चाहे दुर्योधनलाई हेरौँ, जहाँ जहाँ पनि अहङ्कार हाबी भएको छ ऊ सकिएको छ, पछि पछुताएको छ। पछुताएर के गर्नु, गल्ती भइसक्यो। जीवनमा जति पनि हामी गल्ती गर्छौँ, गल्तीको मूल कारण हो अहम, मै हुँ भन्ने भाव। अब अभयमा जानको लागि के गर्ने भने अरूलाई जस दिने, आफूले लिन नखोज्ने। ल, जसले जस दिन्छ अरूलाई उसैले चाहिँ पाउँछ। यो नियम उल्टो छ। हामी चाहिँ जस आफूले लियो भने चाहिँ ठुलो भयौँ भन्ठान्छौँ। जस लिने व्यक्ति ठुलो हुँदैन, दिने व्यक्ति चाहिँ ठुलो हुन्छ। यहाँ हामीले नबुझिएको कुरा छ, यसलाई अलिकति बुझ्ने प्रयास गरौँ। जहाँ पनि जस्तो भनौँ न, परिवार छ, परिवारमा श्रीमान श्रीमती, छोराछोरी, बाबुआमा, दाजुभाइ, दिदीबहिनी, सबैबाट परिवार चलाएको छ नि, सबैको आफ्नो योगदान छ, सबैको भूमिका छ के सुन्दर परिवार बन्नको लागि। तर हामी राम्रो भयो भने जस आफू लिन्छौँ, परिवारमा मैले गर्दा भयो नि सबै। अझ श्रीमानहरूमा धेरै ठुलो अहङ्कार हुन्छ, मैले गर्दा घर चलाएको छ, म कमाउने को, म घरमा बस्ने के गरे, श्रीमतीको के काम, घरमा बसेर काम गर्ने होइन, हामीले त कत्रो कमाउनु पर्छ, कत्रो अहङ्कार हुन्छ। यदि घरमा बसेर घर सञ्चालन गर्ने नभइदिया भए कमाउन सक्थ्यो कि क्या हो? परिवार नभए एक्लै कमाउन सक्थ्यो र? कमाउनको लागि पनि त आधार चाहिन्छ, प्रेरणा चाहिन्छ, तर त्यो त हाम्रो दृष्टि हुँदैन। मैले गर्दा भयो भन्ने हुन्छ। जहाँ अहम आयो परिवार बिग्रियो, परिवारसँग सम्बन्ध राम्रो हुँदै हुँदैन। अहङ्कार घट्दै गयो परिवारसँग सुमधुर सम्बन्ध हुन्छ। जसको परिवारसँग सुमधुर सम्बन्ध छ उसलाई बाहिरबाट कुनै अप्ठ्यारो पर्यो भने डराउँदैन। घर एउटा आड हुन्छ कि कोही नभए पनि मेरो परिवार त मेरो साथमा छ नि, ढुक्क हुन्छ, अभयमा जान्छ। जुन व्यक्तिको परिवारसँग सम्बन्ध राम्रो छैन सानो सानो कुरामा डराएर बस्छ, एक्लै जिम्मेवारी लिनुपर्छ कि सहयोगी कोही पनि भएन। असली कुरा सहयोगी बनाउनु पर्छ। मलाई फलानाले सहयोग गर्छ, उसले गर्छ, उसले गर्छ भन्ने भएपछि डर आफै जान्छ। होइन, कसैले सहयोग गर्दैन, मैले मेरो सहयोग एक्लै गर्नुपर्छ भनेपछि डर उत्पन्न हुन्छ। र अहङ्कारी व्यक्ति जहिले पनि एक्लिँदै जान्छ, एक्लो हुँदै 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 जान्छ, उसका सहयोगी हुँदैनन्। जहाँ पनि जे गर्छ मैले गरे भनेर धाक दिन्छ। यो मैले गरे भनेर धाक दिने व्यक्तिलाई फेरि अरूले पत्याउँदैनन्, किनभने आफ्नो बढाइ गरेर अरूलाई प्रभावित पार्न सकिँदो रहन्छ के, तर हामी त्यही ठान्छौँ, म यस्तो छु उस्तो छु, धाक दिन्छौँ। मैले धाक दिएपछि उसले पनि भन्छ ए धाक दिन्छ यो बेकार, कसैले पत्याउँदैनन्। तर मेरो कुरा अर्कोले भन्यो भने पत्याउँछन्। फलाना अर्कोले भनिदियो, ओहो फलानु व्यक्ति कति राम्रो छ है, त्यसले यस्तो यस्तो काम गर्यो नि, अलिकति पनि अरूले गर्यो भनिदिए भने मान्छेले पत्याउँछन्, इज्जत बढ्छ। तर मैले गरेको काम मैले गरेँ भनेर मैले चाहिँ जतिसुकै ठुलो कुरा गरे पनि कसैले पत्याउँदैन। त्यसकारण बुद्धिमान मान्छेले के गर्नुपर्छ भने आफ्नो बढाइ आफू गर्ने होइन, अरूले मेरो बढाइ गरून् त्यस्तो वातावरण बनाउने।
र त्यस्तो वातावरण बनाउनको लागि अरूलाई जस दिनुपर्छ। यो काम भयो मेरो कारणले भएको होइन, फलाना फलाना फलानाको कारणले भएको भनेर मैले भने भने उनीहरू के भन्छन् भने कहाँ हुनु, हाम्रो मात्रै मुख्य मान्छे त त्यही हो नि, उसले गर्दा त भएको हो नि, मुख्य त उही हो। फर्किन्छ के, जस्तो हामी दिन्छौँ त्यही हामीतिर फर्किन्छ। जस दिन सुरु गरौँ अरूलाई, हामी स्वतः भयबाट मुक्त हुन्छौँ है। डरबाट मुक्त हुने कारण उपाय यही नै हो बाहिरबाट। अब अर्को तरिका म बताउँछु डरबाट मुक्त हुने। आमाको गर्भमा हुन्छ बच्चा, डराउँदैन, त्यो बेलामा डर हुँदैन, किनभने आमाबाटै, आमाकै शरीरको एउटा अङ्गको रूपमा विकास भइरहेको हुन्छ, आमाको भरोसामा हुन्छ र जन्मिएपछि पनि त्यो भरोसा कायम रहन्छ। सानो बच्चालाई के को डर? सानो बच्चा डराउँदैन, आमा छँदैछ नि, के को डर? कति भरोसा हुन्छ आमासँग। कसैले केही भन्यो भने के भन्छ? आमालाई भन्नु। कसैले गाली गर्यो, पक आमालाई भनिदिन्छु फेरि। उसको आमाभन्दा शक्तिशाली यो जगतमा कोही छँदै छैन जस्तो कि सबभन्दा शक्तिशाली आमा। जे परे पनि आमालाई भनिदिन्छु, पक भनिदेऊ। त्यति भर्खे आमासँग, जे पनि मलाई पर्छ मेरो आमाले ठिक पारिहाल्छ, मलाई बचाउँछ। कस्तो आड होला, भरोसा होला। त्यो भरोसाको कारणले बच्चामा अभयमा बाँच्छ व्यक्ति, त्यहाँ डर हुँदैन। त्योभन्दा पनि गहिरो गर्भको अवस्थामा त अत्यधिक आनन्दमा रहन्छ। केही व्यक्तिहरू भन्छन् गर्भ त नर्क हो, गर्भमा बसेको बेलामा बडो पीडा हुन्छ। ओ त्यो उनीहरूको अनुमान हो। गर्भमा के को पीडा हुन्छ? आमाको गर्भमा त स्वर्गीय आनन्द, कुनै प्रकारको भय छैन, डरको नामो निशान छैन। जहाँ डर छैन, अभयमा छ, त्यहाँ त आनन्द मात्रै हुन्छ। आमासँग जोडिएको हुन्छ। आमासँग के जोडिन्छ? बच्चाको नाभि जोडिन्छ। नाभिबाट आमासँग सम्बन्ध कायम हुन्छ। त्यसकारण हाम्रो नाभि अहिले पनि अभयको केन्द्र हो। नाभि बिग्रियो, डर सुरु भयो, नाभि बलियो भयो, व्यक्ति अभयमा गयो। त्यसकारण अभयमा जानु छ भने, डरबाट मुक्त हुनु छ भने नाभि अथवा मणिपुर चक्र, यो नाभि केन्द्रलाई योगले मणिपुर चक्र भन्छ। चक्रहरूमध्ये मणिपुर चक्रलाई सक्रिय बनाउनुपर्छ, डरबाट मुक्त भइन्छ। किन मणिपुर चक्र सक्रिय हुने बित्तिकै त्यो आमासँग जुन जोडिन्थ्यो नि, आमासँग जोडिँदाखेरि नाभि सक्रिय थियो हाम्रो। खाना खाने पनि नाभिबाट, श्वास लिने पनि नाभिबाट, नाभि एकदमै सक्रिय थियो गर्भमा। बाहिर आइसकेपछि छुट्यो, टुट्यो। केही समयसम्म त त्यसको याद रहन्छ, आमासँग जोडिएको भान रहन्छ, बच्चा अभयमा जान्छ। जति ठुलो हुँदै जान्छ, अब 8-10 वर्ष हुँदै गयो, 15-20 वर्ष हुँदै गयो, अब ऊ पुरै छुट्यो, नाभिलाई बिर्स्यो, नाभि उसको बन्द हुन्छ, नाभि बिर्स्यो। अब अनि दुनियाँ प्रकारका झमेलाहरू सुरु भयो। अब अहम सुरु भयो, अब टुट्यो, अरूबाट भरोसा टुट्यो। त्यसपछिबाट व्यक्ति भयग्रस्त हुँदै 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 जान्छ। यदि फेरि फर्केर आयो नाभिमा र आफ्नो नाभिलाई क्रियाशील गरायो, मणिपुर चक्रलाई क्रियाशील गरायो भने व्यक्ति फेरि अभयमा जान्छ, ढुक्क हुन्छ, आँट आउँछ, साहस बन्छ, आत्मविश्वास बन्छ। त्यसकारण मणिपुर चक्र आत्मविश्वासको केन्द्र हो। आत्मविश्वास जगाउनु छ, मणिपुर चक्रलाई जगाउँ। जस्तो कथा आउँछ, एकपटकको कुरा हो, माता पार्वती पृथ्वी घुम्न आउनुभयो। पृथ्वीमा आएपछि यहाँ मानिसहरू देख्नुभयो, माइती गाउँ नै आउनुभयो, यतै आउनुभयो होला। अब महिलाहरूलाई माइती कति प्यारो हुन्छ, अन्त के जान्थे रे, हिमालय क्षेत्र। पार्वती आउनुभयो, यहाँको मानिसहरूको स्थिति देखेर उहाँलाई बडो नरमाइलो लाग्यो।
कोही मान्छे असाध्यै धनी छ, सम्पन्न छ, कोही मान्छे अत्यन्तै गरिब छ, खाना नपाउने छ। कुनै व्यक्ति शासक छ, कुनै व्यक्ति शासित छ। अरूलाई दबाएर बस्या छ, कोही कोही दबिएर बस्या छ। हे बाबा, मानिस मानिसको बिचमा यत्रो असमानता, यो किन? उहाँको मनमा प्रश्न उठ्यो र खोजी गर्न सुरु गर्नुभयो, के कारणले मानिसमा असमानता रहेछ? कोही धनी, कोही गरिब, कोही शासक, कोही शासित, यस्तो स्थिति किन रहेछ? कारण खोजौँ भनेर कारण खोज्दै खोज्दै जानुभयो र कारण पत्ता लगाउनुभयो। कारण रहेछ साहस आँट। जुन व्यक्तिसँग आत्मविश्वास छ, म गर्न सक्छु भन्ने भाव छ, त्यो व्यक्ति शासनमा पुगेछ। जुन व्यक्ति म त सक्दिनँ, म त कमजोर छु, मैले त कहाँ गर्न सकिन्छ र, म त दलित, पेलिएको, हेपिएको, मबाट त हुँदै हुँदैन भन्ने हीन भावना पालेर बस्यो, त्यो व्यक्ति कमजोर, खान नपाउने, शासित भयो। आँट भएका व्यक्ति, साहस भएका व्यक्तिहरू ठुला ठुला पदमा गए। कुनै व्यक्ति धेरै विद्वान भएर गएका होइनन्। आज हामी मन्त्री देख्छौँ, सांसद देख्छौँ या ठुलो पदमा गएका मान्छेहरू देख्छौँ, के धेरै पढे लेखेर विद्वान भएर त्यहाँ गएका हुन्? त्यस्तो पनि लाग्दैन। ती व्यक्तिहरू के धेरै राम्रो काम गरेर, सबैको भलाइ मात्रै गरेर यो काम मैले राम्रो गरेँ है भनेर आफूले गरेका राम्रा कामहरू देखाएर गएका हुन् माथि? सबैमा त्यस्तो पनि देखिँदैन। के कारणले यिनीहरू माथि गए? एउटै कारण हो, साहस। उनीहरूमा आँट छ, नेतृत्व गर्ने क्षमता छ, अगाडि जान सक्छन् कि सबलाई पछाडि लगाएर आफू अगाडि जान सक्ने हिम्मत छ, आँट छ। जोसँग आँट छ तिनै माथि गएका छन्। जोसँग आँट छ त्यही व्यक्ति साहसिलो व्यक्ति सम्पन्न छ, धनवान छ। जुन व्यक्तिलाई लगानी गर्न पनि जोखिम उठाउन सक्दैन, रिस्क लिन सक्दैन, त्यस्ता व्यक्तिहरू कसरी सम्पन्न होलान् र? आँट चाहिन्छ के, साहस। र यो कुरा पत्ता लगाएपछि भगवान शिवलाई गएर भन्नुभयो, भगवान किन यस्तो अन्याय गरेको? यो साहस, आँट, आत्मविश्वास सबैलाई बराबर दिनु पर्दैन? कसैलाई साहसिलो बनाउनु भयो, एकदम सम्पन्न छ, शासनमा छ। कसैलाई कम साहसिलो बनाउनु भयो, बिचरा शासित छ। के गरे आयो? भगवान्लाई सोध्न जानुभयो। तर हामी र पार्वतीमा कति फरक छ है। हामी चाहिँ के भन्थ्यौँ त्यस्तो भइदिया भए, ओहो, यो असमानताको मूल कारण के हो? त्यो धनी व्यक्ति हो, शासनमा गएको व्यक्ति हो, व्यक्तिलाई दोष दिन्थ्यौँ। यहाँ व्यक्तिको कुरा छैन कि, मूल कुरा प्रवृत्ति हो, आँटको, साहसको क्षमता हो। क्षमता छ, क्षमता भएको मान्छे जहिले जहाँ पनि माथि हुन्छ। जो जेमा क्षमता छ आफै माथि हुन्छ त के गर्नु? प्रकृतिको नियम हो त्यो। क्षमतावान व्यक्ति जहिले नै माथि हुन्छ। आफ्नो क्षमता उठाउनु पर्यो नि, सबैलाई क्षमतावान पो बनाउनु पर्यो त। तर हाम्रो दृष्टि त्यहाँ हुँदैन। हामी त बढी क्षमता भएकोको क्षमता खोज्छौँ अनि भन्ठान्छौँ। त्यस्तो होइन। पार्वतीले कारण पत्ता लगाउनु भयो, एउटै कारण रहेछ साहसको, आत्मविश्वासको। आत्मविश्वासी व्यक्ति कहिल्यै तल जाँदैन। यो कुरा बुझेर भगवान्लाई भन्नुभयो र यस्तो अन्याय भयो, तपाईँले किन यो सबैलाई बराबर नगरेको? भगवान् भन्नुहुन्छ, हे देवी, हे पार्वती, कुनै प्रकारको मैले विभेद गरेको छैन। आँटको साहसको बिउ सबैमा बराबर हालेर पठाएको हो। कसैले प्रयोग गर्यो, कसैले गरेन, उजानोस्। त्यत्तिकै आँट आउँछ, आँटलाई प्रयोग गरेपछि आउँछ। एउटा अलिकति आँटिलो काम गर्यो भने, त्यसमा सफल भइदियो भने, ओहो त्यो त सफल भयो, यो सक्दैन कि क्या हो, आँट आइहाल्छ नि। आँट गरेपछि आउँछ, प्रयोग गर्नु पर्यो नि। अब गर्दैनन् त के गर्नु? जसले प्रयोग गरे माथि गए, जसले गरेनन् तल परे। तर मैले सबैमा साहसको बिउ बराबर हालेको छु, आत्मविश्वासको बिउ बराबर हालेको छु। र पनि देवी तिमीले सोधिहाल्यौ, तिमीलाई तरिका बताउँछु म। आँटको केन्द्र, साहसको, आत्मविश्वासको केन्द्र मणिपुर चक्र। मणिपुर चक्र जगाऊ, तिमी साहसिलो हुन्छौ। हरेक व्यक्तिलाई भन मणिपुर चक्र क्रियाशील गर्न।
भगवान शिव भन्नुहुन्छ। र मणिपुर चक्र क्रियाशील गराउनको लागि विधि पनि दिनुहुन्छ। अरू केही नजाने पनि बाबु हुकार प्राणायाम गर। प्राणायाम मध्येको सर्वाधिक महत्त्वपूर्ण प्राणायाम हुकार प्राणायाम गर, मणिपुर चक्रलाई सक्रिय बनाऊ। आँट साहस जोस जागेर आउँछ, अभयमा जान्छ व्यक्ति, डरबाट मुक्त हुन्छ। डरबाट मुक्त हुने यिनै तरिकाहरू हुन्।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।